नमः स्वाहा, अच्युताय नमः स्वाहा। ॐ महापवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाह स्मरित पुण्डरीकाक्ष सभायाभ्यन्तर शुचि ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्षाय नमः। अथ दीप प्राज्वल्य। ॐ नमो सनन्त्राय सहस्रमूर्तये सहस्रपादाक्षि स्वरूपावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कर्मसाक्षिणे भगवन् दीपनारायणाय नमः। ॐ आसनं पाद्यम् अर्घ्यमाचमनीयं पञ्चामृतं शुद्धोदकस्नान्यं लेपनं चन्दनं सिन्दूरम् अविरं चूर्णम् अक्षतान् जावान् तिलान् पुष्पाणि समर्पयामि। कर्मसाक्षिणे भगवन् दीपनारायणाय नमः। भो दीप त्वं परं ब्रह्म अन्धकार विनाशक कर्मसाक्षिण्यै नमः। अथ कलशपूजनम्। ॐ वरुणशतं भनमसि वर्णशि स्कम्बर्जन्मसि वर्णशरित सदन्यासित वर्णशरित सदनमसि वर्णशरित सदनमासित भो वरुण कलश यगच्छ यातिष्ठ यावत् पूजां करोमि तावत्यं सुस्थिर सुप्रसन्नो वरदो भव। अथ गणेश पूजनम्। दुर्वाक्षता। हरिः ओम मा काण्डात् काण्डात् प्ररोहन्ति पुरुषा पुरुषस्परि एव अनुदुर्वे प्रतनु सहस्रेण सतेन च गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वशो ममाहमजानि गर्धम त्वमजासि गर्भधम्म तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीस्पते घ्रीयुगमी स्मरामि। मङ्गलमूर्तये नमः।
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद। हामी ओमकारेश्वर भजन समूह, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल, बागमती प्रदेश, काठमाडौँ जिल्ला लगायत हामी ओमकारेश्वर भजन समूह यो अवसर प्रदान गर्नुहुने सप्तकोटी यज्ञका हाम्रा कृष्णमूर्ति महाराज गुरु लगायत निर्णायक मण्डल यो अवसर प्रदान गरिदिनु हुने आयोजक परिवारलाई धन्यवाद दिँदै हाम्रो भजन सुरु गर्छौँ। हस्, धन्यवाद। राम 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 नारायण, हे दैव जय गुरु गणेश।
हर हर जय गुरु गणेश।
ओ शिरमा आए बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम
राम राम राम
राम राम राम राम राम राम राम राम नारायण, हे दैव कण्ठ खुलाइदेऊ।
हाम्रो पनि कण्ठ खोलाइदेऊ।
कण्ठ खोलाइदेऊ। नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू, हाम्रो धर्मशास्त्रमा हेर्नु व्रतबन्ध आदि चुडा कर्मको कार्य गरिन्छ। कसरी चुडा कर्म कार्य गरिन्छ, चुडा कर्म गर्दा के के गर्नु पर्दछ हामीले देखिरहेका त छौँ। त कतिले अर्थ नबुझेको हुन सक्दछ। भक्तवत्सलहरू, बटुकद्वारा विभिन्न ज्ञान प्राप्त भइसकेपछि देशान्तर जाने कार्यक्रम रहन्छ। देशान्तर जाने बेलामा किन देशान्तर जान्छन्? आमासँग माते भिक्षाम देई भनेर किन माग्दछन्? अनि देशान्तर गइसकेपछि मामाले पछि पछि लखेटेको जस्तो देख्छौँ, तर त्यो किन गरिरहेका छौँ? नारायण हे दैव लीला सुनाउँछु,
हामीले पनि लीला सुनाउँछौँ।
ओ छिनको छिनमा आजको दिनमा लीला सुनाउँछु। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू यज्ञ निर्धारण गरेर वेदी बनाइसकेपछि हेर्नुहोस्, शङ्ख चक्र गदा पद्म सारा कुराहरू मन्त्रहरू जप्दै भगवान प्रभु परमेश्वरको नाम उच्चारण गर्दै दियो कलश पूजा गरिसकेपछि अनि बटुकलाई ल्याएर भक्त वत्सलहरू अखाला भिरेर पहेँलो वस्त्र धारणा गरेर सारा हेर्नु आफ्नै पण्डितद्वारा गुरुकुलमा आफ्ना रहेका घरका गृहस्थीका पण्डित बोलाएर मन्त्रदानको कार्यक्रम रहन्छ। यज्ञोपवीत धारणा गर्ने बित्तिकै मन्त्रदानको कार्यक्रम हुने भएको हुनाले अब ब्राह्मणद्वारा बटुलाई यज्ञोपवीत धारणा गर्दै हुनुहुन्छ। नारायण हे दैव हेरौँ राम रे,
सबैजना हेरौँ राम
ओ सबैजना मिलेकन हेरौँ राम रे। नारायण राम हे राम हे राम। यज्ञोपवीत धारणा गर्ने बित्तिकै हेर्नु सारा वेदका मन्त्रहरूको निचोड विश्वामित्र ऋषिद्वारा निकालिएको जुन हाम्रो ज्ञान भक्त वत्सलहरू हाम्रो मन्त्र अब ब्राह्मणद्वारा हेर्नु मन्त्र दिँदैछ। बटुकलाई सबैले हेर्नुहोला, बटुकलाई मन्त्रदानको कार्यक्रम भइरहेको छ। जब बटुकलाई मन्त्रदान हुने बेलामा हेर्नु सलले ओढाएर ब्राह्मणद्वारा मन्त्रदान भएको बटुकले मन्त्रदान लिएको त्यो मन्त्र भनेको वेदका सार भएको हुनाले भक्त वत्सलहरू नारायण हे दैव कति रमाइलो। ओ छिनको छिनमा आजको दिनमा कति रमाइलो। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू वेदका मन्त्र वेदको सार जब हामीहरूलाई गायत्री मन्त्र ब्राह्मणद्वारा दिइसकेपछि एकैछिन गायत्री मन्त्र दिने कार्यक्रम हुन्छ। बटुकले गायत्री मन्त्र पाउने बेलामा जस्तो हाम्रो शरीरलाई धुनु पर्दछ, लुगालाई साबुन पानीले धोए जस्तै रिठा खार खरानी पानीहरूले शरीर पखाले सरी माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। नारायण हे दैव मनमा नारायण,
हाम्रो पनि मनमा नारायण।
ओ मुखमा बसुन सरस्वती मनमा नारायण। नारायण राम भक्तवत्सलहरू जब गायत्री मन्त्र लिइसकेपछि, यज्ञ पवित्र धारणा गरेर गायत्री मन्त्र लिइसकेपछि ब्राह्मणद्वारा वेदहरू पढाइन्छ। यो जीवन के रहेछ, मनुष्य जन्म लिएर किन आएको रहेछ, हाम्रा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूले कस्तो कस्तो काम गर्नुपर्ने रहेछ। विद्या सुन्न भनेर यी कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर यी हात बनिए, बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर यो चोला उपकार निम्ति बनियो, सिँगारमा के छ र। नारायण हे दैव कीर्ति नै अमर छ।
कीर्ति नै अमर छ, कीर्ति नै अमर छ, हरे राम कीर्ति नै अमर छ।
ओ मरेर जान्छ कसले के पो लान्छ, कीर्ति नै अमर छ।
मरेर जान्छ कसले के पो लान्छ, कीर्ति नै अमर छ।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू ब्राह्मणद्वारा सारा कुरा सिकाइन्छ। यो मनुष्य जीवन भनेको परोपकारको लागि हो, अर्काको उपकार गर्नुपर्दछ। मानिस भन्नु अरू केही होइन, दैवको खेलौना। कसैलाई लाग्छ सुखको ओहिरो, कसैलाई बिलौना। नारायण हे दैव संसार यस्तै हो।
हेरी ल्याउँदा संसार यस्तै हो, संसार यस्तै हो, हरे राम संसार यस्तै हो।
ओ यसो हेरे ल्याउँदाखेरि संसार यस्तै हो।
यसो हेरी ल्याउँदाखेरि संसार यस्तै हो।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू सारा ज्ञानहरू सिकाउँछन्। आत्मा के हो, परात्मा के हो, ब्राह्मणद्वारा बटुकलाई सिकाइन्छ। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण हे दैव यही हो आत्मा ज्ञान।
पूजा पूजा यही हो आत्मा ज्ञान हो, यही हो आत्मा ज्ञान, हरे राम यही हो आत्मा ज्ञान हो।
ओ यति कुरो जान भनेको मान, यही हो आत्मा ज्ञान।
यति कुरो जान भनेको मान, यही हो आत्मा ज्ञान।
नारायण राम
राम राम राम।
हे राम हे राम। सारा वेदका कुराहरू बताइसकेपछि अब ब्राह्मण बटुकले यो संसार के रहेछ मैले जाने, अब म यो गृहस्थी कर्ममा बस्दिनँ, अब म घरको काम गरेर बस्दिनँ, यो पापी लोभी मोह भएकोले ढाकेको संसारमा म बसिरहन्न, अब म देशान्तर गर्न जान्छु, जङ्गल गएर ध्यान गर्दछु, मन्दिर मन्दिर जान्छु, गुरुका आश्रममा गएर गुरुद्वारा हेर्नुहोस् ज्ञानहरू आर्जन गर्दछु भनेर आफ्नो बाबाको अगाडि जान्छ र आफ्नो बाबाको अगाडि गएर बाबा उभिरहेका हुन्छन्। अनि ब्राह्मण बटुक गएर बाबा मलाई बिदा दिनुहोस्, म अब यहाँ बस्दिनँ। नारायण हे दैव बस्दै बस्दिनँ।
म पनि त बस्दै बस्दिन, बस्दै बस्दिन, हरे राम बस्दै बस्दिन।
ओ शिव शङ्कर भोला जसो होला होला, बस्दै बस्दिन।
शिव शङ्कर भोला जसो होला होला, बस्दै बस्दिन।
नारायण राम
राम राम।
राम भक्त वत्सलहरू, बाबा म अब घरमा बस्दिनँ, म अब विभिन्न ज्ञान आर्जन गर्न जान्छु भनेर जब बच्चाले भनिसकेपछि बाबु तिम्रै लागि भनेर यत्रो घर जग्गा जोडेको छु, सर सम्पत्ति बनाएको छु, कान्छा तिमी नजाऊ बाबु नजाऊ भनेर बाबाले सम्झाउँछन्। तर मैले यो संसार बुझिसकेँ बाबा, यो चोला भनेको उपकारको निम्ति रहेछ। भोलि जाने बेला भएपछि नभाका नभुल न दया, भाका भोल दया क्षमा र ममता, सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका, फरक गराउँदैन त्यो। आयो टप टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। नारायण हे दैव टार्न मिल्दैन,
ए कसैले नि टार्न मिल्दैन, टार्न मिल्दैन, हरे राम टार्न मिल्दैन।
ओ आएपछि काल हाल्नुपर्छ पाल, टार्न मिल्दैन।
ए नारायण आएपछि काल हाल्नुपर्छ पाल, टार्न मिल्दैन।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू विभिन्न तरिकाले सम्झाउँदा पनि बुवाले सम्झाउँदा नमानेपछि अब त जेसुकै गर, मैले सम्पत्ति पनि कमाएर राखेको, बाबु नजा भनेर मैले भनेको मानेनौ, अब आफ्नै आमासँग गएर बिदा माग भनेर बुवाले छोडिदिनुहुन्छ। अब आमाको अगाडि जान्छ। आमाको अगाडि गएर आमा मैले यो संसार के रहेछ भन्ने जाने, यो संसारमा भुलिरहनु भन्दा परोपकारका काम गर्नु पर्यो। ब्राह्मण षट्कर्म उच्चते भनेको छ, ब्राह्मणको छवटा काम गर्नु नै उच्च हुन्छ। भक्त वत्सलहरू दान लिने दान दिने, ज्ञान लिने ज्ञान दिने, परोपकारमा आदि इत्यादि कर्म गर्दै म देशान्तर गर्न जान्छु, मन्दिर मन्दिर जान्छु, जहाँ जसले जे दिन्छन् त्यो खान्छु भनेर आफ्नो आमाको अगाडि गएर बिदा लिन खोज्छ। कट्ठै भक्त वत्सलहरू 10 महिना कोखमा राखेकी आमाले नारायण हे दैव मनै मान्दैन,
ए कठै बर मनै मान्दैन, मनै मान्दैन, हरे राम मनै मान्दैन।
ओ बर्पीपलको छाया बाउआमाको माया मनै मान्दैन।
ए नारायण बरपिपलको छाया बाबुआमाको माया मनै मान्दैन।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू आमाको अगाडि गएर आमा मैले यो संसार बुझिसकेँ, यो जीवन सार्थक बनाउनु पर्दछ, मलाई ब्राह्मणद्वारा मन्त्र लगायत विभिन्न ध्यान दिनुहोस्, बिदा दिनुहोस्, म गुरुकुल जान्छु, उतै पढ्छु, म ध्यान गर्छु, जङ्गलमा बस्दछु भन्दा कठै बाबु मैले 10 महिनासम्म पेटमा बोकेको, मेरो 10 धारा दुध पिएको तिमीले कठै नजाऊ न कान्छा नजाऊ, तिम्रै लागि भनेर यत्रो सम्पत्ति कमाइदिएको छु, हात्ती घर घोडा सबै कुरा बनाइदिएको छु, बाबु नजाऊ न भनेर आमाले भन्छन्। घर गृहस्थीमै बसेर ज्ञान आर्जन गरौँला कान्छा नजाऊ भन्छन् आमाले। तर त्यो ब्राह्मण बटुको जीवन बुझिसकेको हुनाले अब म यहाँ बसिरहनु उपयुक्त हुँदैन आमा, म बस्दै बस्दिनँ, म त ज्ञान आर्जन गर्न जान्छु भनिसकेपछि त्यो आमाको कुन आमाको मन मान्दो हो? कठै कठै बर नारायण हे दैव हालिन अँगालो,
त्यतिखेर हालिन अँगालो, हालिन अँगालो, हरे राम हालिन अँगालो।
ओ बाबु मेरो छोरा आउन ओरा ओरा हालिन अँगालो।
बाबु मेरो छोरा आउन ओरा ओरा हालिन अँगालो।
नारायण राम
राम राम
हे राम आफ्नो सानो कमलै छोरोलाई अङ्गालो हालेर भक्त वत्सलहरू आमाले बाबु नजाऊ न नजाऊ, बिन्ती लाग्छ नजाऊ, घरै बसेर पढौँला भनेर सारा कुराहरू आफ्नो बाबुलाई भन्दै गर्दा नारायण हे दैव रुन्चिन धरधरी
ए कठै भर रुन छिने धर धरे हो रुन छिने धर धरे हरे राम रुन छिने धर धरे हो।
ओ आँसुको धारा बगाएर सारा रुन्छिन् धरधरी। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू जति कुरा सम्झाए पनि त्यो ब्राह्मण बटुकले यो नास्तिक शरीर भक्त वत्सलहरू क्षीणभङ्गुर शरीर हो, यो जुन जुन हामीले मृत्यु लोकमा जन्म भएर आइसकेपछि आज आज भोलि भोलि छोडेर जानु पर्दछ आमा, मलाई केही चाहिँदैन भनेर ब्राह्मण बटुकले आमासँग नमानेपछि अनि भक्त वत्सलहरू आमा मूर्छा भएर रोइरहेकी हुन्छन् भने उता हेर्नु अहिले हेर्दा हेर्दै बाबुले पनि छोडिदिए। आमा म देशान्तर गर्न जान्छु भन्दाखेरि बाबु के खान्छौ, जहाँ गयो उहीँ मागेर खान्छु आमा, म भिक्षा लिँदै खान्छु, जङ्गलमा गएर ओडारमा बस्दछु, गुरुलाई गुरुदक्षिणा पनि दिनुपर्दछ, म त बस्दै बस्दिनँ भनेर भनिसकेपछि बाबु हेर तिमी यदि दक्षिणा लिने हो भनेदेखि भिक्षा लिने हो भने म आमासँगै भिक्षा लिए कट्ठै। हेर्नु त ब्राह्मण बटुकलाई आमाको हातबाट आज भिक्षा दिने दिन आइरहेछ। बाबु म भिक्षा बरु मैसँग लिएर जाऊ अनि माग्दै जाउला, हेर जता गए पनि यति सानो बच्चा जङ्गली जनावरले आक्रमण गर्न सक्दछ भनेर जब आमाले भिक्षा दिन खोज्दछिन् फुलको माला लगाएर दही सगुन खुवाएर भक्त वत्सलहरू जब भिक्षा दिन अनि ब्राह्मण बटुकले भन्छ माते भिक्षाम दे, आमा मलाई भिक्षा दिनुहोस्, मलाई भिक्षा दिनुहोस्, म यहीँबाट भिक्षा लिन सुरु गर्छु भनेर ब्राह्मण बटुकले भिक्षा लिन्छ। भक्तवत्सलहरू अब भिक्षा दानको कार्यक्रम भइरहेको छ। हेर्नु मामा हुन्छन्, बाबाले पनि छोडिदिए भक्तवत्सलहरू। आमाले अब आमाको अगाडि आमासँग पनि भनेको मानेन, साह्रै आपद पर्यो महिला दिदीबहिनीहरूको। हेर्नु घरबाट सहयोग पाइएन भने माइती गुहार्ने चलन आफ्नो जन्मघर दाजुभाइ बुवा आमालाई बोलाउनु पर्दछ। ए दाजु आउनु न आउनु, हेर्नु न बाबु गयो, भान्जो गयो, मैले भने मानेन, दाजु आउनु न आउनु, के ज्वाइँले पनि छोडिदिनु भयो, ए दाजु समाउन आउनु न आउनु भनेर जब ब्राह्मण बटुकलाई समाउनलाई लिएर आउनु न मेरो घरमा भनेर मामालाई गुहार्छिन्, तब ब्राह्मण बटुक नारायण हे दैव मान्दै मान्दैन,
ए किन होला मान्दै मान्दैन,
ओ किन होला को नि बताइदे नि हो नि मान्दै मान्दैन।
किन होला कोले बताइदिने हो नि मान्दै मान्दैन।
नारायण राम
राम राम राम।
हे राम हे राम। पहिला एक पाथी भिक्षा दिन्छन्, भिक्षा दिने बित्तिकै अलि पर जान्छ, आमाले हेरिरहेकी हुन्छन्, बिलौना गरिरहेकी हुन्, फेरि मा फर्केर आएर मानु लिन्छन्। भक्त वत्सलहरू मानुले पनि पुगेन कान्छा, सबै फल लगायत पुङ्गी फलम भनिएको हुन्छ, नरियोत लगायत हेर्नु सबै कुरा दान दक्षिणा द्रव्यसहित बाटो खर्च पनि दिन्छु, गुरुकुलमा लगेर गुरु दक्षिणा पनि दिनु, तिमीले ज्ञान पनि सिक्नु बाबु, बाबु आऊ न आऊ भनेर सारा आफूसँग भएको सबै पहिला पाथीले एक पाथी, त्यसपछि एक मानु, पछि फेरि पुङ्गी फलम फलफुल सहितै गरेर नारायण हे दैव दान गर्दछिन्।
दान गर्दछ।
ओ हेर्दा हेर्दै देख्दा देख्दै दान गर्दछिन्। नारायण राम भक्तवत्सलहरू एक पाथी दिँदा पनि आफ्नो छोरालाई अलि दिन पाए हुन्थ्यो, अलि परसम्म जाने बेलासम्म खान पुग्दो हो, गुरुलाई गुरु दक्षिणा दिन पुग्दो हो भनेर फेरि मानु दिन्छन्। मानुले पनि नभएपछि फेरि मुठी दिने चलन छ, आफूसँग भएको सबै दान दक्षिणा गरेर दिन्छन्। र अनि त्यो ब्राह्मण बटु आफ्नो आमाको अगाडि आउँछन् र आमाको अगाडि आएर, आमा अब म बाँचेँ भने फर्केर आउँला, अब हाम्रो भेट नहुन सक्छ है, म ज्ञान हासिल गर्न गएँ, म अब टाढा टाढासम्म देशान्तर जान्छु, भगवान प्रभु परमेश्वरका लीलाहरू पढ्दछु, आमा अब भेट हुँदैन होला है तिम्रो र मेरो भनेर आफ्नो आमाको अगाडि नारायण हे दैव गर्छ बिलौना,
हे कठैबर गर्छ बेलाउन गर्छ बेलाउन, हरे राम गर्छ बेलाउन।
ओ बर्बर आँसु झारे मनमा गाँठो पारे गर्छ बेलाउन।
हे नारायण बरबर आँसु झारे मनमा गाँठो पारे गर्छ बेलाउन।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू साह्रै अब खुसी भएर बच्चा चाहिँ खुसी हुन्छ, अब म त पढ्न जान्छु, यो जीवन के रहेछ भन्ने जान्दछ, तर आमाको मन मान्दैन भक्तवत्सलहरू। अनि आफ्नो दाजु मामालाई बोलाइरहेकी गुराइरहेकी हुन्छन्, ए दाजु ल्याउनु न ल्याउनु, समाउनु न के, हेर्नु ज्वाइँले पनि हेर्नु भएन, छोडिदिनु भयो, आउनु न गुहार मेरो दाई, आउनु न भान्जो गयो, ए दाई ल्याउनु न दाई ल्याउनु, समाएर ल्याउनु न, सम्झाएर भान्जोलाई फर्काउनु न, मेरै घरमा ल्याउनु न, घरमै बसेर ज्ञान हासिल गराउँला, ए दाई बिन्ती लाग्छ ल्याउनु न भनेर। नारायण हे दैव लागिन बोलाउन,
ए कठैबर लागिन बोलाउन, लागिन बोलाउन, हरे राम लागिन बोलाउन।
ओ कठै बरा के लाग्छ र लागिन बोलाउन।
कठैबर के लाग्छ र लागिन बोलाउन।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू मामाले पछ्याउँदै गएर भान्जोलाई समाएर फर्काएर आफ्नो ल्याएर आफ्नो बहिनीलाई बुझाउँछन्, धन्न मैले लिएर आएँ, भान्जो भागिरहेको थियो, छिटो आऊ बाबु भन्दै जाँदा मान्दै मान्दैन मामाले भन्दा नि, म आउँदिनँ भन्दा मामाले समाएर फकाइ फुलाइ गर्छन्। यो जीवन त यस्तै हो भान्जा, घरै बस्नुपर्दछ, बुवाले सम्पत्ति कमाएर राखेका छन्, घरमै बसेर पनि ज्ञान आर्जन गर्न सकिन्छ, गृहस्थ आश्रमबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ, बाबु फर्केर आऊ भनेर मामाले। नारायण हे दैव लागे सम्झाउन,
ए त्यतिखेर लागे सम्झाउन, लागे सम्झाउन, हरे राम लागे सम्झाउन।
ओ र देखाइ पर देखाइ लागे सम्झाउन।
हे नारायण ओ र देखाइ पर देखाइ लागे सम्झाउन।
नारायण राम
राम राम राम।
हे राम हे राम। भक्त वत्सलहरू सम्झाएर ल्याएर सँगै खेलेको आफ्नो बहिनीलाई नानी मैले भान्जोलाई लिएर आएँ भनेर भान्जो ल्याएर बहिनीलाई दिन्छन् र सबैजना खुसी हुन्छन्। बाबु अब नजाऊ है, यहीँ बसेर पढ भनेर आमाले पनि खुसी भएर आफ्नो छोरालाई अँगालो हाल्दछिन्। भक्त वत्सलहरू त्यसै गरिकन कलश गणेश दियो, कलश गणेश पूजा गरेर सुरु गरिएको यो व्रतबन्ध आदि कर्म भक्तवत्सलहरू फेरि फेरि यसपछि पूजा आरती गरेर सिद्धिनेवाला छ। त्यसै भएको हुनाले भगवान प्रभु परमेश्वरलाई सम्झेर बाबु यहीँ बस, बाबा आमाको सेवा गर्नु पनि ठुलो धर्म हो। अहिले त हेर्नु देशान्तर गए जस्तै विदेश विदेश गएर बाबा आमालाई छोडिरहेका हुन्छन्। बाबा आमा पनि शिव पार्वती समान हुन्, भगवान प्रभु परमेश्वरकै रूप हो। बाबु तिमीले मलाई यहाँ बाबा आमाको सेवा गर भनिसकेपछि भक्त वत्सलहरू अनि अब यसपछि हेर्नु आरती गाएर यो चुडा कर्मको कार्यक्रम सिद्धिन्छ। मैले गाउँघर सबै सहर बजारमा भइरहेको कुरा भजन मार्फत आज ओमकारेश्वर परिवारले प्रस्तुत गर्यौँ। नारायण हे दैव सुनौ राम हरि,
सबैजना सुनौ राम हरे हो, सुनौ राम हरे, हरे राम सुनौ हरे हो।
ओ यसमा एउटा गुण छ परन्तुलाई हुन्छ सुनौ राम हरि।
यसमा एउटा गुण छ परन्तुलाई हुन्छ सुनौ राम हरे।
नारायण राम
राम राम राम।
हे राम हे राम भक्त वत्सलहरू, अब आरतीको कार्यक्रम भइरहेको छ। आरती गरेर हाम्रो यो कार्यक्रम विसर्जन हुन्छ। यो अवसर प्रदान गर्नुहुने सम्पूर्णलाई हामी ओमकारेश्वर भजन समूहको तर्फबाट नारायण हे दैव गर्छौँ नमस्कार।
हामी सबै गर्छौँ नमस्कार हो, गर्छौँ नमस्कार, हरे राम गर्छौँ नमस्कार हो।
ओ देउता पितर इष्ट मित्र गर्छौँ नमस्कार।
हे नारायण देउता पितर इष्ट मित्र गर्छौँ नमस्कार।
नारायण राम
राम राम राम।
ॐ महादेव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा।